सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई ताकि नयाँ भिडियोको जानकारी मिलोस् सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज हामी पढ्न गइरहेका छौँ the Maxwell reciprocal theorem भनेको यो डिफ्लेक्सनको बारेमा म्याक्सवेलले एउटा ल दिएको छ, त्यो धेरै एप्लिकेबल हुन्छ, त्यसको बारेमा हामी बुझिराख्नु पर्यो। त्यो यो इक्जाममा 5 मार्कमा अथवा 7 मार्कमा यसको डेरिभेसन सोध्न गइरहेको हुन्छ। त पहिला यो थ्योरम के हो पहिला बुझ्नु पर्यो, यो धेरै नै एप्लिकेबल थ्योरम हो। त यो स्टेटमेन्ट म्याक्सवेलले दिएको छ। यो स्टेटमेन्ट पढ्नुभन्दा अगाडि म त्यो बेसिक कुराहरू पहिला सिकाइदिन्छु अनि म बुझाइदिन्छु, अनि अन्तिममा तपाईँ आफै यो स्टेटमेन्ट बुझ्नुहुन्छ। नत्र यो स्टेटमेन्ट बुझ्न अलि सुरुमा गाह्रो हुन्छ, त्यही भएर पहिला हामी यसको एक्सप्रेसन बुझौँ अनि तपाईँ यो एक्सप्रेसन बुझ्नुहुन्छ। त यसको बेसिक रिसिप्रोकल थ्योरम अनुसार हामीलाई एउटा के जानकारी लिनु पर्यो भनेको यहाँ एउटा सिम्पली सपोर्टेड बिम छ। यो सिम्पली सपोर्टेड बिममा मैले फोर्स लगाएँ पी नामको, यो ए छ, यो बी छ, सीमा। अब कुनै पनि बिममा फोर्स लगाएपछि त्यहाँ त बेन्ड त हुन्छ, त्यहाँ मुड्छ। अब मुडिसकेपछि त्यहाँ के हुन्छ, हामीले लोड एप्लाई गरेको हुन्छ, त्यो फोर्स भयो, अनि त्यहाँ त डिफ्लेक्सन हुन्छ, मुड्छ भनेको डिफ्लेक्सन त केही न केही हुन्छ नि। मानव यो डिफ्लेक्सन हाम्रो आयो यहाँ, यहाँ डिफ्लेक्सन, यो डिफ्लेक्सन हामीले डेल्टा सी मान्यो। अब वर्क डनको कुरा यहाँ आउँछ। Work done is equal to force into distance हुन्छ। त्यस्तै यहाँ लोड इन्टु जति डिफ्लेक्सन आयो नि त्यो भनेको मल्टिप्लिकेसन त्यो दुवैको त्यहाँ वर्क डन हुने भयो। त यहाँ स्ट्रेन एनर्जीको कुरा आउँछ। त वर्क डन हाम्रो के हुने भयो यहाँ हेर्नु, जुन पोइन्टमा लोड लागेको हुन्छ त्यसै पोइन्टमा यदि हामीले डिफ्लेक्सन अकर्स भएको छ र त्यहाँ हामीले वर्क डन निकाल्नु पर्यो भने त्यसको फर्मुला अनुसार 1/2 फोर्स इन्टु त्यो डिस्प्लेसमेन्ट हुन्छ। यो हामीले बुझिराख्नु पर्यो। 1/2 फोर्स पी छ इन्टु डेल्टा सी। तर यहाँ एउटा के कुरा आयो भनेको मानव अब यो पोइन्ट, यो त पी थियो, अब मैले कुनै एउटा फेरि त्यही बिम लिए, यो ए छ अनि यो बी छ, यो पोइन्ट सी छ। अब यो पोइन्ट सी मा मैले डब्लु नामको लोड एप्लाई गरेको छु, तर डब्लु नामको लोड एकदमै नेग्लिजेबल अवस्थामा छ भनेको एकदमै थोरै छ। त यहाँ बढी पी मैले लगाएको थियो त डिफ्लेक्सन यति आयो। यदि मैले नेग्लिजेबल नामको भनेको थोरै एमाउन्टमा मैले लोड एप्लाई गरिसकेपछि त्यहाँ त डिफ्लेक्सन थोरै हुने भयो, त भनेको वर्क डन हाम्रो टेन्स टु जिरो हुने भयो। त यहाँ हामी यदि स्मल डब्लु नामको फोर्स लिएका छौँ भने त स्मल डिफ्लेक्सन हुने भयो। त हामी यहाँ के लेख्न सक्छौँ कि work done by W equal to 0 assume गर्न सक्छौँ स्मल भएको कारणले गर्दा। अब तर त्यही फोर्स, यो फोर्स मैले यहाँ अब एप्लाई गरेँ, पी फोर्स एप्लाई गरेँ, त पी फोर्स जुन एप्लाई गरेँ नि त यहाँ त केही न केही डिफ्लेक्सन आउने भयो। यो पोइन्ट डी छ त डेल्टा डी यो भयो। अब केही न केही त यहाँ पनि डिफ्लेक्सन हुने भयो नि त डेल्टा सीमा। त यो डिफ्लेक्सन के कारणले भयो? यो पी कारणले भयो, यो पी फोर्स कारणले गर्दा, यानि डब्लु नेग्लिजेबल भयो। त यो पी फोर्सको कारणले गर्दा यो पोइन्टमा कति डिफ्लेक्सन आयो त्यसको वर्क डन निकाल्नु पर्यो भने त यो हाम्रो वर्क डन हुन जान्छ, work done by P force at point सीमा हाम्रो डब्लु इन्टु यो डिस्टान्स हुन जान्छ। यो याद राख्नु पर्यो। तर यहाँ 1/2 हुँदैन, किनकि यसको आफ्नै फोर्सको कारणले गर्दा यहाँ डिफ्लेक्सन भएको छैन, यो पोइन्टको कारणले गर्दा भएको छ। त यो हाम्रो यसमा र यसमा धेरै डिफरेन्स छ, त्यो बुझिराख्नु पर्यो। यसबाट हामीले के जानकारी पाउन सक्छौँ कि आफ्नै फोर्सको कारणले गर्दा जति डिफ्लेक्सन वर्क डन आयो भने त्यो 1/2 हुन्छ, तर अरूको फोर्सको कारणले गर्दा अर्को पोइन्टमा हाम्रो डिफ्लेक्सन आएको छ त्यो भनेको 1/2 हुँदैन, त्यो फोर्स इन्टु मात्र डिफ्लेक्सन हुन्छ। त यो हाम्रो बेसिक थ्योरम थियो। अब हामी पढ्छौँ म्याक्सवेल रेसिप्रोकल थ्योरम। त यो पहिला हामी मेटौँ। अब म्याक्सवेल रेसिप्रोकल थ्योरमले के भन्छ, पहिला यहाँ यो कुरा बुझ्नु पर्यो हामीले। यहाँ हेर्नु त, यो हाम्रो सिम्पली सपोर्टेड बिम छ, यो पोइन्ट बी छ, यो पोइन्ट ए छ, यो पोइन्ट सी छ, यो पोइन्ट डी छ। यसको हामीले दुईवटा स्टेटमेन्ट राख्छौँ। के स्टेटमेन्ट राख्छौँ भनेको एकचोटि हामीले पोइन्ट सीमा लोड लगाउँछौँ अनि डीमा डिफ्लेक्सन हेर्छौँ, अनि एकचोटि हामी पोइन्ट डीमा डिफ्लेक्सन फोर्स लगाउँछौँ अनि सीमा डिफ्लेक्सन हेर्छौँ, अनि त्यसबाट हाम्रो एउटा म्याक्सवेल नामको फाइनल रिजल्ट आउँछ। त पहिला हामीले सीमा फोर्स लगाए डब्लु नामको वानचोटि। अब डब्लु नामको फोर्स लगाएपछि यहाँ त केही न केही डिफ्लेक्सन हुने भयो, त हाम्रो डिफ्लेक्सन यस्तो भयो। त यहाँ डिफ्लेक्सन जति भयो नि त्यो डेल्टा सी मैले माने, यो त बुझ्नुभयो। त यसको वर्क, त्यसको वर्क कति हुने भयो हाम्रो W1 1/2 into delta C into W. यो त अघि हामीले गरेका थियौँ। अनि यो फर्मुला तपाईँलाई थाहा होला, पढ्नुभयो होला कतै, चाहे स्ट्रेन एनर्जीमा त्यो जानकारी हुनु पर्यो। अब मैले त्यही फोर्स यहाँ एप्लाई गरेँ, त्यही फोर्स एप्लाई गरिसकेपछि यहाँ हेर्नु त दुईचोटि भनेको त यहाँ त पनि त्यसको फोर्सको कारणले गर्दा पनि यहाँ डिफ्लेक्सन आउने भयो, त यहाँ डिफ्लेक्सन हाम्रो आयो, त्यो यो आयो। हेर्नु अब यहाँ जुन डिफ्लेक्सन आयो नि त्यो हामी मान्छौँ डेल्टा डी, अनि यहाँ पनि डिफ्लेक्सन आयो त त्यो डिफ्लेक्सन आयो हामी मान्छौँ डेल्टा सी। अब याद राख्नु त यहाँ के हुने भयो, अब झन् हाम्रो फोर्स एप्लाई भयो भनेको झन् के हुने भयो, वर्क हुने भयो। त वर्क यसको कारणले गर्दा कति हुने भयो, हामीले यही पोइन्टमा हामीले फोर्स लगाएको छ, यही पोइन्टको फोर्सको कारणले गर्दा यहाँ डिफ्लेक्सन इक्वल टु हाम्रो हुनुभयो 1/2 into W into delta D. अब अझै हेर्नु अघि हामीले गरे अनुसार यो यहाँ पोइन्टमा हामी पी फोर के डब्लु फोर्स लगाएका छौँ अनि यहाँ हाम्रो डिफ्लेक्सन आएको छ डेल्टा सी। त यहाँ यो फोर्सको कारणले गर्दा यहाँ डिफ्लेक्सन जति आयो त्यो भनेको हाम्रो के हुने भयो, डब्लु इन्टु डेल्टा सी हुने भयो। यो त बुझ्नुभयो होला। अब सिमिलरली मैले एउटा अझै जस्ट यसको अपोजिट हामी गर्छौँ, भनेको एकचोटि वान फोर्स डीमा लगाउँछौँ अनि एकचोटि टू फोर्स भनेको सीमा लगाउँछौँ, अनि के रिजल्ट आउँछ त्यसबाट हामी हेरौँ। यहाँ हेर्नु मैले फेरि के लिए बिम लिए, यो बिम लिए, यहाँ पोइन्ट ए छ, यहाँ पोइन्ट बी छ, यहाँ पोइन्ट सी छ, यहाँ पोइन्ट डी छ। अब यो बिममा मैले के एकचोटि डीमा फोर्स अप्लाई गरेँ, डीमा डब्लु नामको फोर्स 1 एप्लाई गरेँ। त यहाँ हाम्रो के यो बिम कस्तो मुड्ने भयो, यो बिम हाम्रो यस्तो मुड्ने भयो। त यहाँ जुन डिफ्लेक्सन आयो त्यो हाम्रो डेल्टा सी आयो, बुझ्नुभयो। अब हाम्रो यो वर्क अनुसार के हुने भयो, हाम्रो वर्क डन W2। हेर्नु सेमै बिम छ, मैले यहाँ एकचोटि फोर्स अप्लाई गरेको छु, अरू केही कुरा छैन। त यहाँ डब्लु डी हुने भयो। त यो भयो हाम्रो W 1/2 W into delta D. अब मैले सीमा फोर्स एप्लाई गर्छु सेकेन्डचोटि, त यहाँ मैले डब्लु नामको फोर्स एप्लाई गरेँ सेकेन्डचोटि। त डब्लु नामको जुन फोर्स मैले एप्लाई गरेँ नि त त्यसको कारणले गर्दा पनि त केही डिफ्लेक्सन आउने भयो। त डिफ्लेक्सन आउने मैले यसको यति दिएँ, यो डिफ्लेक्सन आयो। अब यहाँ जुन डिफ्लेक्सन आयो त्यो हामी त्यही सीको कारणले गर्दा यहाँ डीमा कति डिफ्लेक्सन आयो होला, त यो डिफ्लेक्सन मैले डेल्टा डी रोटेसन गरेँ, नोटेसन गरेँ। अब यो फोर्समा यहाँ हेर्नु त के जोड्ने भयो, यो डब्लु सी पोइन्टमा फोर्स लागेको कारणले गर्दा हाम्रो 1/2 इन्टु डेल्टा सी इन्टु के हुने भयो, डब्लु फोर्स हुने भयो, प्लस अब यो यसको कारणले गर्दा यहाँ कति फोर्स डेभलप भयो, त यो पोइन्टको कारणले अर्को पोइन्टमा हाम्रो वर्क डन भनेको 1/2 हुने भएन, सिधै डेल्टा डी इन्टु डब्लु हुने भयो, डेल्टा डी इन्टु डब्लु हुने भयो। अब एक यो एउटै बिम छ, एउटै बिम छ, एकचोटि यस भनेको यो डब्लु एकचोटि एउटा बिममा एप्लाई गरे, एकचोटि डब्लु डब्लु एकचोटि अर्को बिममा भनेको अर्को टाइममा एप्लाई गरे, भनेको त वर्क डन त सेमै हुने पर्यो, किनकि बिम सेमै भएको कारणले गर्दा फोर्स पनि हामी सेमै एप्लाई गरेका छौँ। त यो W1 equal to W2 हुने भयो। अब W1 र W2 लाई हामी कम्पेयर गर्छौँ, त यहाँ हामी के हेर्न सक्छौँ, यो W1 equal to W2 गर्दाखेरि यहाँ हेर्नु त यो 1/2 WC अनि यो भाग त हाम्रो त्यस्तै काट्छ।
त्यस्तै 1/2 W अनि डेल्टा डी यो पनि, यो भाग हाम्रो त्यतिकै काट्ने हो। त हाम्रो रिलेसन के आयो? त हाम्रो रिलेसन आयो यो W into delta C is equal to W into delta D। अब यो डब्लु डब्लु काटिन्छ, हाम्रो आयो WC is equal to delta D। भनेको यसबाट हामीले के बुझ्न सक्छौँ? यो फाइनल हाम्रो एक्सप्रेसन आयो। त अब स्टेटमेन्ट पढ्नु त, displacement at point C, displacement at point C यहाँ due to load at point D, due to load at point D, यहाँ हामीले फोर्स एप्लाई गरेका थियौँ अनि यहाँ हाम्रो डिस्प्लेसमेन्ट आयो। त displacement at point C due to point D is the same as त्यो हाम्रो फर्स्ट बीमा यो कुरा यति आयो। अब same as displacement of point D, displacement of point D due to same load acting at point C, same load acting at point C भनेको के हुने भयो? सेम हुने भयो। त हाम्रो एक्सप्रेसन भनेको त्यही आयो। त यसबाट हामी के बुझ्यौँ भनेको कि हामीले सीमा जति फोर्स लगाएको हुन्छ नि अनि डीमा जति डिफ्लेक्सन आएको हुन्छ त्यतिकै डिफ्लेक्सन यदि हामीले डीमा फोर्स लगायो भने सी पोइन्टमा पनि त्यतिकै डिफ्लेक्सन आउँछ। यो म्याक्सवेल ल अफ रिसिप्रोकलले भन्छन्। त तपाईँ यो बुझ्नुभयो होला भनेको यो रिसिप्रोकल ल के रहेको छ। अनि यसैबाट हामीले यो डिफ्लेक्सनको केसमा होइन, रोटेसनको केसमा पनि अनि मोमेन्टको केसमा पनि एप्लाई गरेर हामी जसोसुकै पनि न्युमेरिकलमा हामी युज गर्न सक्छौँ। त यो भिडियोमा यति, अर्को भिडियोमा हामी स्ट्रेन इनर्जीको बारेमा पढौँला।